आज चाहिँ हामी गाउँ हिँड्न लागेको, दैलातुङ गाउँ।
ह्यान्डसम भाइले सबले सब्सक्राइब गरिदिनु होला है त।
केही हुन्न, जलाइरहँदैन, केही हुन्न। ओ आदित्य, के छ खबर? ओए ल साथी भेट। उल्टे उल्टे जिप अगाडि अगाडि, हामी पेसेन्जर जति पछाडि पछाडि हिँड्दै। चाहिँ म देउराली भन्ने ठाउँमा आएको, हेर्न सक्नुहुन्छ यो देउरालीको नजारा। हजुर आउँ, हजुर आउँ। यस्तो बवाल पिच भएर रहेछ, एकदम खुसी लाग्यो है। यो त हजुरआमा हुनुहुन्छ, हजुरआमा रक। बा यहाँबाट कसरी जान्छ भन्ने त। Hey guys, welcome back in my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु र आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। र आजको भ्लग चाहिँ के हो, कहाँ हो, कसो हो, के हो, जम्मै हजुरहरूलाई थाहा छ होला। आज चाहिँ हामी गाउँ हिँड्न लागेको, दैलातुङ गाउँ। अनि आज चाहिँ बहिनी पनि जानेवाला छ र बहिनीलाई चाहिँ नदेखाउने अरे, फेस नदेखाउने अरे, अलि लजाउँछ क्या त्यही भएर। अनि चाहिँ आज चाहिँ पानी पनि वेदर हेर्नुहुन्छ भने वेदर चाहिँ यस्तै छ, पानी परेको थियो बिहान बिहान पानी परेर चाहिँ अहिले यस्तो अलि बिसाहा, त्यही पनि जिप आएको अरे। मैले हजुरबालाई फोन गरेको थिएँ घर, अनि चाहिँ जिप आएको अरे, त्यही भएर चाहिँ अब हिँड्नै हो। भिडियोलाई चाहिँ लम्बाइ धेरै नगराइकन अब भिडियोतर्फ अब हामी हिँड्न लाग्छौँ। म जुत्ता पनि लाएन, अब जुत्ता सुत्ता लाएर हिँड्छौँ है त। म चाहिँ अहिले प्रभास हजुरआमा कहाँ छु, उयो यता भित्र हुनुहुन्छ हजुरआमा। अनि त्यसपछि चाहिँ यहाँ हजुरआमा पनि जानु हुँदो रहेछ, त्यही भएर चाहिँ अब हामी एकछिनमा हिँड्छौँ। अनि पानी अल्छ हल्का घाम लाहा, तर नै छाता त लिके छैन,
छाता लिएर हिँड्यौ नै त। त्यो मेरो फेरि लामो छ त्यतै बाहिर।
केही हुन्न, छाता केही हुन्न, छाता नल्याए पनि केही हुन्न क्या।
किन म त्यहाँ तान्सिन त फेरि वरत्तै आयो भने
होइन, त्यहाँदेखि बस्ने ठाउँ छ, ओत्तिने ठाउँ छ क्या। ल साथीभाइहरू, अहिले चाहिँ म दोकानमा आएर सामानहरू किनिसकेँ, झोला छ, प्याकिङ छ, र चाहिँ हामी बस कुर्दैछौँ। ओ आदित्य, के छ खबर? ओए ल साथी भेट। उल्टे उल्टे भएको मेरो फेरि देब्रे हात चल्छ, थाहा होला क्या तिमीलाई होइन?
ए भलक नखाला यार तिमीले।
ल हाल्छु, केही हुन्न।
के भन्छ अरे, त्यससँग मैले पैसा पठाएको थिएँ, त्यसलाई चाहिँ युजर नेम हाल्न पर्दो रहेछ कि पहिला, हो त।
ए त्यस गाइजहरू, म चाहिँ यहाँ ड्राइभर अङ्कलको पछाडिपट्टि बसेको, हेर्न सक्नुहुन्छ। प्रवास छु साथीहरू त्यहाँ थिन्छन्, ओ साथीलाई बोलाउँ र। ल साथीभाइ तथा दिदीबहिनीहरू, म चाहिँ अहिले यो नारायण थानमा आइसकेको र यताको नजारा हेर्न सक्नुहुन्छ नारायण थान। तर मैले चाहिँ यहाँ गाडी चाहिँ चिनेन कि दैलातुङको गाडी कुन हो भनिराखु, तर चाहिँ अहिलेसम्म चिनेको छैन। तर यहीँ जो बसिराखु के अरे, अब बसतिर हुन्छ खै गाडीलाई उस गर्थेँ। अघि नै नम्बर अर्को बसवाला ड्राइभरलाई फोन गर्थेँ, त्यो ड्राइभरले फेरि के भनिरहेको भन्दाखेरि अर्को जिपको नम्बर दिएको थियो कि नम्बरै बिर्सिरहेको कि मैले नम्बरै बिर्सेँ। त्यही भएर चाहिँ अब यस्तो त्यस्तो पारा यताको नजारा चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नारायण थान, यहाँ ट्याक्क यो यता अगाडिपट्टि छ, यहाँ एउटा बस्ने ठाउँ रहेछ। यता हजुरआमा हुनुहुन्छ, हजुरआमा रक, हजुरआमा रक हुनुहुन्छ। चट्ट चस्मा लगाएको, लाज लागिरहेको भने कता नै चस्मा लगाएको, त्यही भएर चाहिँ मलाई अलि लाज लाग्यो जस्तो फिल भयो। तर के हुन्न, के को लाज हो र अनि भ्लग गराउन नि भ्लगमा के उस गर्नलाई पनि। र यता क्यामेरा छुट्दै त केटी,
खुल्ला मलाई
यता देखाउन चिप्स है गाइजहरू,
बरु यसको त्यो ऊ हजुरबालाई त्यस्तो भयो, हजुरबालाई चाहिँ खुल्ला मलाई चाहिन्छ।
कस्तो कस्तो नमिठो यार यो त, सस्तो लिएर आइसक्यो अलि राम्रो
के मैले त्यही भनेको त नि,
50 वाला लिएर आउनु। कति खाला होला यो? 20 रुपियाँ खाला हो, 150 वाला लिएर आउनु पर्ने हो यसले, लिएर होइन हजुर आमा।
भनेको त नि। 50को लिएर आइज। गाडी यहाँ बग्दाखेरि चबाउलिस् भनेको भर्खरै फोरी भर्खरै यही।
अँ भर्खर यहीँ अर्को अलि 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 राम्रोवाला लिएर आउनु। गाइज हाम्रो गाउँतिरको आमा आउनुभएको, त्यही भएर म अलिक खुसी भएँ कि, किनभने गाउँतिरको मान्छे देख्ने बित्तिकै म एकदमै एक्साइटेड हुनुहुन्छ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते बाबु। ठिकै छ बाबु।
ए अनि कतातिर आउनुभएको त?
म यतै बजारतिर।
ए ल हुन्छ ल।
सन्चै राम्रै।
हजुर, घरै हिँडेको।
घरै हिँडेको।
हजुर।
गाडी छ?
गाडी खै नम्बरै छैन कि मसँग, तपाईँसँग छ नम्बर?
मसित पनि छैन नम्बर।
ए।
घरबाट उहाँ त हिँडेको अरे।
नम्बरै मसँग नि नभएर उस भयो क्या। ए, नम्बर भयो त। ल गाइजहरू, मैले चाहिँ अहिले यो हुन्छ नि, म चाहिँ अहिले यहाँ घिमिरे मोबाइल पसलमा आएको। हेर्न सक्नुहुन्छ घिमिरे मोबाइल पसल। म चाहिँ यहाँ हार्ड ग्लास मोबाइल आएको छ, हार्ड ग्लास थिएन, त्यही भएर हार्ड ग्लास फेर्न आएको। र हजुरहरू चाहिँ ट्याक्क हाम्रो दाइ पनि उता अगाडि हुनुहुन्छ, यता हाई भनिदिनु ल हाई। हाम्रो दाइ हुनुहुन्छ ट्याक्क। यो चाहिँ कहाँ थिन्छ भन्दाखेरि यो चाहिँ नारायण थान ट्याक्क है। सबैजना आउनु होला। मैले चाहिँ यहाँ हार्ड ग्लास हाल्छु है। ल साथीहरू, हामी चाहिँ फाइनली घिमिरे मोबाइल पसल के अरे तपाईँको नाम? शङ्कर। शङ्कर दाईसँग अनि फाइनली भेटिसकेको छ। अनि चाहिँ केही भनिदिनु न त मेरो युट्युब च्यानलबारे अनि तपाईँको।
हाम्रो ह्यान्डसम भाइले सबले सब्सक्राइब गरिदिनु होला है त।
ल हुन्छ, एकदम राम्रो। यहाँ सबैजना आउनु होला, एकचोटि भिजिट गर्नु होला। यो ठाउँ कहाँ छ भन्दाखेरि यहाँ ट्याक्क नारायण थान अगाडि छ। यता ल चाहिँ गाडी चाहिँ जिप चाहिँ बिग्रेको रहेछ, अनि बिग्रेको कारणले चाहिँ हामी चाहिँ टुँडिखेलमा हिँड्यौँ। हाम्रो गाउँतिरको साथी पनि छन्, त्यही भएर चाहिँ हामी यसो हिँड्न लागेको। हामी चाहिँ टुँडिखेलतिर जानुपर्ने हुन्छ है त। म हजुरहरूलाई टुँडिखेलमाको पनि नजारा पनि देखाइदिन्छु है त। ल।
A few moments later.
साथीभाइहरू, अहिले चाहिँ म देउराली भन्ने ठाउँमा आएको। हेर्न सक्नुहुन्छ यो देउरालीको नजारा हेर्न सक्नुहुन्छ। यता दुईवटा जिप छ, हामी चाहिँ आएको यो जिपमा बल्ल बल्ल कोचेर आएको। ट्याक्क अहिले चाहिँ राम्रो भएर रहेछ, बाटो पनि पिच छ, हेर्न सक्नुहुन्छ है त देउराली। ल हजुरहरूलाई म पुरै देखाइदिन्छु है त। ल। ल है साथीहरू, ट्याक्क लाएर चट्ट पारामा चाहिँ म चाहिँ अहिले हिँडेको एकदम बवाल बवाल मजा आइरहेको। बवाल, अब फिल त बवाल हुँदो रहेछ है, बवाल चाहिँ बवाल हुँदो रहेछ यार। घाम लाएर रहेछ र उतातिर ओए हिमाल पनि देखियो यार गाइजहरू। ल है ल साथीहरू, मस्त पारामा छ, चट्ट पारामा छ, कस्तो हावाले हानेर दामी मजा आइरहेको। हामी चाहिँ दोबाटोमा आइयो है, दोबाटो। ल साथीहरू, हामी चाहिँ अहिले दोबाटोमा आइसक्यो। अब यहाँबाट चाहिँ उतो माथिल्लो बाटो होइन, तल्लो बाटो जाने हो। यहाँबाट चाहिँ यो दोबाटो भन्छन् है। यसमा को को हुनुहुन्छ यसो कमेन्ट हानिदिनु होला है। दोबाटोबाट को को हुनुहुन्छ यसो कमेन्ट हानिदिनु होला। अब यहाँबाट तलपट्टि स्कुल छ, खानी गाउँ स्कुल। चट्ट पारामा चाहिँ र मस्त पारा भइरहेको, एकदम रमाइलो भइरहेको। फर्स्ट टाइम हो मेरो चाहिँ त्यसरी हिँडेको फर्स्ट टाइम हो। तर सामानहरू राख्नु को को हुनुहुन्छ यो खानी गाउँ स्कुलबाट यसो कमेन्ट हानिदिनु होला यो। ल है साथीहरू, हाम्रो चाहिँ गाउँमा चाहिँ यहाँसम्म यस्तो बवाल पिच भएर रहेछ, एकदम खुसी लाग्यो है। साथीहरू हेर्न सक्नुहुन्छ, अब नयाँ भनेर हजुरहरूले चिनिसक्नु भयो होला। दामी छ बाटो चाहिँ एकदम हो। यतापट्टि पनि राम्रो भएर रहेछ, यहाँसम्म पिच भएर रहेछ, यताबाट फेरि यस्तो बाटो भएर रहेछ, एकदम राम्रो छ। हावाले चाहिँ केही सुन्ने छैन।
प्रकृतिको वरदान पाल्पा दैला तुमका गाउँ, प्रकृतिको वरदान पाल्पा दैला तुमका गाउँ, नजिकै छ रानीघाट सँगै घुम्न जाउँ, नजिकै छ रानीघाट सँगै घुम्न जाउँ।
ए अगाडि त बाटो त अब ल गाइजहरू हेर्न सक्नुहुन्छ, बाटो चाहिँ एकदम निष्ठुरी खत्रै है बाटो त। अब यो बाटो म हजुर देखाउँछु है त। ल ट्याक्क लाएर यहाँबाट बाटोबाट कसरी आउँछ भनेर। ल साथीहरू, गाडी कसरी आउँछ भनेर म हजुरहरूलाई देखाउँछु। वे ओ सेट, हिलो भएछ, खत्रै हिलो भएछ है, नसक्नु हिलो भएछ, पुरै गढेछ है बाटो त। ओए डेन्जर, कन्टेन्ट पनि खत्रै कन्टेन्ट भयो। ओ पहिरो झरिरह बाटो। ओए अब फेरि यता नि रहेछ है गाइजहरू। ल कति सानो बाटो यार। ओए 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 हिलोले आज घर घर खुट्टा जुत्ता धुन पर्छ। ओए सेट, ए ओ my God, बाटो त यार सिद्ध भएको भन्दा नि खतरनाक छ। हेर त हिलो हिलो। ल साथीहरू हेर्नु त। ओए।
सिर्जनालाई रोपौँ हामी, पर केही फुल्छ। सिर्जनालाई रोपौँ हामी।
म मान्छे एडभेन्चर रुचाउने मान्छे, त्यही भएर ट्याक्क सही हो। ए ल, यहाँ चाहिँ सामानहरू हो, पानी पर्छ भनेर। ए त बाटो चाहिँ खतरा है, क्यामेरा के देखियो होला। ल साथीहरू, म चाहिँ यता झरेर यता भिडियो खिच्न आएको कि यहाँ, किनभने डेन्जर छ कि हेर्नु गाइजहरू यार, डेन्जर छ कि। जिपमा रन्किँदै आएको, यहाँ चाहिँ डेन्जर बाटो छ कि, त्यही भएर तुफान हो। बाटो चाहिँ एकदम डेन्जर छ। यहाँ चाहिँ खाइयो कि, यहाँ फेरि खाइयो, डेन्जर हो बाटो चाहिँ एकदम। हेर्नु न गाइजहरू, तल पहिरो झरे हा, यता बल्ल मजा आयो नि यार, गाउँ आएको भाइब्स बल्ल मिल्यो के यार, यस्तो मजा आउँछ भने। ल ओए, यहाँ तल गइयो भने त भ्याइयो मान्छे त। ढुङ्गा पल्टाम, यो ढुङ्गा यताबाट यहाँबाट उता थिएन यहाँ लिएर आइयो। बा, यहाँबाट कसरी जान्छ भन्ने कुरो। गाडी ढल्किन्छ तर। आन्टीले ढुङ्गा जोस आज कन्टेन्ट बनाऊ।
हो नि, हो, यो बाटो त। यहाँ हेर्नु त के अरे हो?
यहाँबाट कसरी जान्छ भन्ने कुरो। सोर्न पर्छ क्या। जान त जान्छ होला नि उतादेखि। अरे पाल्पाली ड्राइभर फेरि कडै हो कि फेरि। ए, यता आउनु क्या हजुरआमा हो। यता आउनु, हट्नु, हट्नु। त्यहाँ हट्नु, यता। जान्छ कि जान्छ कि? आउँछ, आउँछ। हजुर, भ्लग। हाम्रो पाल्पा ड्राइभर अङ्कल चाहिँ एकदम खतरनाक हो यार, तर मान्नै पर्छ यार। प्यासेन्जर जति झऱ्यौँ, एक दुईजना मात्र प्यासेन्जर, ब्याक गर्नुपर्छ। त्यहीँ फस्न बेर छैन यार। मलाई पो डर लाग्छ यार यो त यहाँनिर। ओए। बेलचाल फाल्नुपर्छ। बेलचाल चाहिँ फाल्नुपर्छ। भ्लग कन्टिन्यू।
खोइ कहाँ छ र, निकालिदिनु। हो के, के हो? त्यसै
गर्नुपर्छ बाबा, गर्नुपर्छ।
त्यसै बल गर्नुहुन्न के?
यो डाँडा।
राजा रानी हो तिमीहरू। खै राजा रानी। खै तिमी। यहाँ बच्चासँग दुःख भयो नि, ठोक्यो भने भन्नु।
ल है साथीहरू, यस्तो बिजोग त यार रमाइलो भयो यार, मलाई लास्ट रमाइलो लाग्यो। कन्टेन्ट अरूभन्दा नि युट्युबमा कन्टेन्ट भयो क्या, त्यही भएर खुसी भएको। यहाँ हेर्दाखेरि ए त्यहाँ पनि हिँड्न सकेको छैन भन्नु होला न, तर बाटो भन्नुहुन्छ भने तपाईँहरू आफै आएर मात्र चेक गर्नु। जिप अगाडि अगाडि, हामी पेसेन्जर जति पछाडि पछाडि हिँड्दै बाटो खतम भएर यस्तो रमाइलो छ नि। गाडी चाहिँ फस्यो ओए ला, ब्याग पनि हुन्न क्या, खतरक्कै खस्यो यार खाल्टोमा। हो तानो बबालै रहेछ। फोर व्हिल भएर। ल साथीहरू, फेरि पनि अब फेरि हामी म जिप लिएर बसिसकेको छु। एकदम रमाइलो हो, यहाँ हल्ला हो एकदम। बाटो चाहिँ अलि राम्रो हो, अब यतापट्टि चाहिँ राम्रो हो। हुन तलतिर उस पनि हुनसक्छ, हेर्नु न ढुङ्गाहरू खस्यो बाटोबाट, यता यता माथि डाँडाबाट खस्न सक्छ। तर आज चाहिँ एकदम एडभेन्चर भयो, दामी रमाइलो भयो। माथि डरम पनि छ कि त्यो बुल्टिन किनभने त्यसलाई समातेछ। साथीहरू, हाम्रो गाउँ चाहिँ देख्न सक्नुहुन्छ, ट्याक्क दैलातुङ गाउँ। ट्याक्क हजुरहरूलाई सिनेमेटिक देखाइदिन्छु है त।
प्रकृतिको वरदान पाल्पा दैलातुङका गाउँ, प्रकृतिको वरदान पाल्पा दैलातुङका गाउँ, नजिकै छ रानीघाट सँगै घुम्न जाउँ, नजिकै छ रानीघाट सँगै घुम्न जाउँ।
वाउ, मकै त बवाल। नमस्ते, सन्चै हुनुहुन्छ? हजुर हजुर आऊ है। गाउँमा आइयो ल, गाउँको नजारा चाहिँ एकदम राम्रो रहेछ। ल साथीहरू, मैले चाहिँ झोला लिइसकेँ दिपिका अगाडि नि है। अनि त्यसपछि जिप चाहिँ गइसक्यो। जेस अङ्कल पनि अब मेरो एउटा नयाँ सब्सक्राइबर हुनुहुन्छ, किनभने उहाँको भिडियो उस गरेको नि, त्यही भएर। ए मकैहरू पनि देख्न सक्नुहुन्छ, तर दामी छ। हाम्रो घर त अलि तलपट्टि पर्छ। नमस्ते, सन्चै हुनुहुन्छ? ए हुन्छ हुन्छ। हाम्रो घर चाहिँ यो हो। अब चाहिँ ए ल ल, खै खुट्टा केही हुन्न, जलाई ढोगेन, केही हुन्न। ल है, ल गाइजहरू, घर आइसक्यो र आज एकदम रमाइलो भयो। के कस्तो लाग्यो हजुरहरूलाई भिडियो? भिडियो राम्रो लागेमा लाइक सेयर सब्सक्राइब हानिदिनु होला। आजलाई यति भन्दै बिदा हुन चाहन्छु र भोलि पर्सितिर पनि भ्लग आइरहनेवाला छ, हजुरहरूले भिलेज लाइफ भ्लग हेर्न सक्नुहुन्छ। त आजलाई यति भन्दै बिदा हुन चाहन्छु। बाई है त गाइज।